सिक्किमेली अनुसूचित जातिलाई अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तर्फबाट एउटा विशेष यो भिडियो मार्फत जानकारी दिने हामीले जमर्को कसेका छौँ। र यो सन्देश डेभलपमेन्ट एरिया गान्तोकमा सेडुल कास्ट भवनको विधिवत उद्घाटन यो आगामी 14 तारिकको दिन हुने भएको छ र यसमा हामीले हाम्रो भवन उद्घाटनको निम्ति सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई हामीले निम्ताएका छौँ र उहाँको बाहुलीबाट यो उद्घाटन हुनेछ। र यसर्थ संस्थाको तर्फबाट जति पनि सिक्किममा छरेर बस्नुभएका हाम्रो अफिसर्सगण हुनुहुन्छ, कर्मचारीगण हुनुहुन्छ र सम्पूर्ण हाम्रो शुभचिन्तक गाउँले वर्ग, पञ्चायत, जिल्ला उहाँहरूलाई सङ्गठनको तर्फबाट त्यस दिन यहाँ गान्तोकको डेभलपमेन्ट आइदिने हामी नम्र निवेदन गर्न चाहन्छौँ। विशेष गरी आज यो भिडियो मार्फत जानकारी दिनुको निम्ति चाहिँ हजुरहरूलाई सङ्गठनको तर्फबाट चिठीहरू पठाइएको छ। कति ठाउँ नपुग्न सक्ला, कति ठाउँ अहिले गाडीको परिबन्ध मिल्न नसकेको कारणले गर्दाखेरि हजुरहरूप्रति यो चिठी नआइपुग्दा पनि हाम्रो धरोहर, हाम्रो सम्पत्ति भनेर हजुरहरू आइदिने अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज हामी माझ संस्थाको अध्यक्षज्यू हुनुहुन्न, कारणवश उहाँ केही कामले बाहिर जानुभएको छ र उहाँको पनि हामीले अनुमति लिएर यो प्रेस कन्फरेन्समा हाम्रो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको महासचिव सुरेश सिन्चुरी अनि सङ्घका चिफ एडभाइजर हुनुहुन्छ र पूर्व कार्यकारिणी समितिका महासचिव रवि सिन्चुरीज्यू र अहिले वर्तमान प्रेस एन्ड पब्लिसिटीका प्रमुख गोपीज्यू पनि यहाँ हुनुहुन्छ र उहाँहरू हामी बसेर यो सम्पूर्ण यो जानकारी दिनको निम्ति यहाँ उपस्थित भएका छौँ। र विशेष गरी यो सम्पूर्ण यसको विवरण यहाँ महासचिव र चिफ प्याटर्न उहाँहरूले दिनुहुनेछ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म Suresh Sinchuri, All Sikkim Scheduled Caste Welfare एसोसिएसनको general secretary. र आज हामीले यो भवनको उद्घाटनको निम्ति हामीले आजसम्म हामीले कति दिनदेखि हामीले यहाँ सरसँग गर्नु गएर हामी आज यो भवनको उद्घाटनको निम्ति हामी एकदम नजिकमा पुगेका छौँ। र आज हामीले यस भवनको उद्घाटनको निम्ति हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हामीले निमन्त्रणा दिएर उहाँले पनि स्वीकार जनाउनु भएको छ। र यो आउने पर्सि 14 तारिक जुन दिन चाहिँ अम्बेडकर जयन्ती पनि हामीले मनाइरहेको छौँ, त्यसै दिनै हाम्रो सम्माननीय मुख्यमन्त्रीले यस भवनको उद्घाटन गर्नुहुँदैछ। र हाम्रो जति पनि हाम्रो सिड्युल कास्ट समुदायहरू जति पनि हाम्रो 6वटै डिस्ट्रिक्टमा छरिएर बस्नुभएको छ, उहाँहरूलाई पनि यस भवनको उद्घाटनको निम्ति आएर यो भवनलाई एकदमै पूर्ण रूपले यसलाई झझल्काउने म सबैलाई निमन्त्रणा गर्दछु। र यस भवनमा हामीले कति थोक के गरे हामीले त्यो पनि हामीले दर्शाउनेछौँ। त्यस दिन हाम्रो स्वयं सामान्य मुख्यमन्त्रीले पनि तपाईँहरूलाई सम्मान गर्नुहुनेछ। र जति पनि तपाईँहरू हुनुहुन्छ जहीँ पनि छरिएको आफ्नै उयसमा गएर आफ्नै भवन आफ्नै सम्पत्ति सम्झेर तपाईँहरू आइदिने म एकदमै नम्र निवेदन गर्दछु। र आउने 14 तारिक यस भवनको उद्घाटनलाई तपाईँहरू सबैले भव्य रूपले हामीले यस भवनको उद्घाटनलाई हामीले सम्पन्न गर्नु हामी कोसिस गरौँ। र तपाईँहरू पनि आएर यसमा हामीलाई सहभागिता जनाएर तपाईँहरूले पनि आएर यसमा हामीलाई सहयोग तुल्याइदिन भनी म नम्र निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। आज सम्पूर्ण सिक्किमेली छवटै डिस्ट्रिक्टमा बसोबासो गर्ने हाम्रा सेड्युल कास्ट समुदायका सम्पूर्ण महानुभावहरूमा यो जानकारी प्रेस मिडिया मार्फत पुगोस् भन्नुको उद्देश्य कतिवटा हामीले इन्भिटेसन कार्डहरू बाँडिरहेका छन्, दिइरहेका छौँ। कतिजनालाई पुग्न सक्ला, कतिजनालाई पुग्न नसक्ला, तर हामीले जुन यो प्रेस मिडिया मार्फत हजुरहरूलाई सञ्जालबाट एउटा निम्तो पनि दिइरहेका छौँ र यो आगामी 14 अप्रेलको दिन एससी सेड्युल कास्ट भवन डेभलपमेन्ट एरियाको यो उद्घाटन हुन गइरहेको छ। सामान्य मुख्यमन्त्रीको प्रेमसिंह तामाङ गोलेज्यूको करकमलबाट यो भवनलाई विधिवत उद्घाटन मा सम्पूर्ण सिक्किमभरिका हाम्रा सरकारी कर्मचारी, अफसरहरू अनि गाउँ बस्तीका शुभचिन्तकहरू अनि सम्पूर्ण पञ्चायतका मेम्बरहरू, जिल्ला पञ्चायत जति पनि हुनुहुन्छ र तपाईँहरूले यस भव्य कार्यक्रममा आफ्नो घर आफ्नो समाजको एउटा साझा सम्पत्ति हो भनेर र तपाईँ हाम्रो सबैको यो कर्तव्य हो भनेर तपाईँ हामी सबै सहभागी हुनुपर्नेछ र त्यसलाई तपाईँहरू आफ्नै बलबुतामा अर्थात् आफ्नै खर्चमा तपाईँहरू आइदिनु पर्नेछ। र अर्को कुरा, जो जति पनि हाम्रो मानिसहरू यो उद्घाटनमा तपाईँहरू आइदिनुहुन्छ र तपाईँहरू आउँदाखेरि आफ्नो जातीय परम्परा अर्थात् पोसाक, आफ्नो जातिको यो सबै वेशभूषासँग तपाईँहरू आइदिने म अनुरोध पनि गर्न चाहन्छु। किनभने यो सेड्युल कास्ट जातिको भवन आज हामीले प्रथमपल्ट उद्घाटन हुन गइरहेको छ भन्ने एउटा ऐतिहासिक पर्वलाई तपाईँ हामी सबै मिलेर सामान्य मुख्यमन्त्रीको करकमलबाट यो उद्घाटन हुन गइरहेको छ। यसले गर्दा हर्ष उल्लासको साथ हजुर सबैजनालाई म आफ्नो पारम्परिक वेशभूषामा आइदिने अनुरोध गर्न चाहन्छु र कसैलाई इन्डिभिजुअल निम्तो पुगेन भने पनि हामी यही प्रेस मिडियम अर्थात् उसबाट तपाईँलाई सन्देश दिन चाहन्छौँ। तपाईँहरूले कसैले पनि छुट्नु भएको छ, तपाईँहरूलाई काहीँ निमन्त्रणा पुगेको छैन भने पनि यो हाम्रो परिवारको कार्य हो र हाम्रो हो भनेर, यो भवन हाम्रो हो र यो कार्यक्रम सबै हाम्रो हो भनेर सोचेर हजुर सबैजना त्यस दिन समयमै 10 बजीभन्दा अगाडि यो भवनभित्र आएर तपाईँहरू इन्ट्री भइसक्नुपर्ने हुन्छ र सीएम साहबको आगमन 10:30 बजीको टाइम दिएको छ भने त्योभन्दा अगाडि सम्पूर्ण सिक्किमभरिमा बस्नु हुने, टाढा टाढा आउनुहुने, तपाईँलाई गाडीको आवजावतको प्रब्लम हुन्छ होला बाटो, त्यसमा सही समयमा आएर तपाईँहरू सीएम साहब आउनुभन्दा अगाडि नै हाम्रा सम्पूर्ण जनमानसहरू अगाडि आएर उहाँको दर्शन गर्नुपर्नेछ र उहाँको आउनुभन्दा अगाडि सबैजनालाई आइदिने म विनम्र अनुरोध गर्दै मेरो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु।
विशेष गरी यो भवनको यसको शिलान्यास चाहिँ 2013 फेब्रुअरी 20 तारिक भएको थियो र त्यहाँदेखि यता लगातार यसको काम भइरहेको छ र बिचमा केही बाधा बन्देश भएकोले गर्दा, किनभनेदेखि पूर्व अध्यक्ष स्वर्गीय बीबी सिंह लुहारज्यू बितेपछि यहाँ केही बाधा उत्पन्न भएको कारणले गर्दाखेरि फेरि 2018 देखि सुरु भएर लगभग यसको 10 करोडको लागतमा यो बनिएको छ र यसमा सिक्किम सरकारलाई हामी सङ्गठनको तर्फबाट र सम्पूर्ण सिक्किमेली अनुसूचित जातिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, किन उहाँहरूको एउटा राम्रो विचार, राम्रो सोचले आज एउटा त्यो यो भवन बनिएको छ र यसमा विभिन्न हामीले कामहरू गर्न सक्छौँ। यसमा हाम्रो मेनली लगभग 6.5 तलाको घर बनिएको छ र यसमा 2 तला पार्किङ राखिएको छ। अनि त्यहाँदेखि हाम्रो अफिसहरू चल्नेछ, त्यहाँदेखि हाम्रो लाइब्रेरीहरू बनिनेछ र हाम्रो टाढाबाट आउने जो बिमारीको निम्ति, जो स्कुलको है तपाईँको कलेज पढ्ने नानीहरूको लागि हामीले यहाँ व्यवस्थाहरू मिलाउँदैछौँ। र यसर्थ अब यहाँ सम्पूर्ण इक्विपमेन्टहरू सबै हालिसक्दैछौँ। तपाईँको यसमा हामी यहाँ वरिपरि यो सराउन्डिङमा होइन, हाम्रो मान्छेहरू मात्रै नभएर इन जेनरलको लागि पनि यहाँ हामीले व्यवस्था मिलाएको छौँ। किनभने कतिको यो जग्गामा यो ठुलो जग्गा भए पनि तर घरहरू बेसी बनिएकोले गर्दाखेरि उहाँहरूको प्रशस्त जग्गा नहुँदाखेरि उहाँहरूको नानीहरूको विवाह गर्ने, कुनै पनि राम्रो कार्यहरू गर्ने र कसैको चाहिँ मरौको कामहरू गर्नु एकदम असुविस्ता हुन्छ। त्यस कारणले पनि इन जेनरलको लागि पनि यो एकदम उपयोगी बनाइएको छ। यसमा यहाँ विवाह पनि गर्न सकिन्छ, यहाँ राम्रो कार्यहरू पनि गर्न सकिन्छ। यसको लागि हामीले यो सरकारसँग हामीले यो कुरालाई राखेपछि त्यही अनुसारको यो बिल्डिङ बनिएको छ। यो बिल्डिङले भोलि गएर यसमा सङ्गठनले यसलाई राम्रोसँग सञ्चालन गर्नेछन्। यो सञ्चालन गर्दाखेरि चाहिँ अब भोलि अझै यसलाई थप कामहरू हुँदै जानेछ। अब अहिले यो विशेष गरी अब अलिक पछाडि हामीले यसलाई उद्घाटन गर्ने समय राखेको थियो, तर अब दिन प्रतिदिन रेनी सिजन आउँदैछ। त्यो रेनी सिजनले गर्दाखेरि हाम्रो मान्छेलाई आउने यहाँ के अरे उद्घाटनमा आउनु पनि असुविस्ता हुन्छ। अनि सरकारको पनि कतिवटा कुरा बिजी सेड्युल हुन्छ होला भनेर हामीले बाबा साहब भीमराव अम्बेडकरको जन्म जयन्तीको दिनै यो हामीले उद्घाटन गर्ने निर्णय गरेको। अनि यो सीएम साहबले पनि उहाँले यो एकदम राम्रो दिन हो, किनभनेदेखि भारतको संविधान निर्माता जो चाहिँ बाबा साहब अम्बेडकरको दिनमा गरौँ भनेर उहाँले पनि सुझाव राख्नुभयो। हामी एकदम उहाँप्रति एकदमै खुसी व्यक्त गरिराखेका छौँ र यसमा अरू पनि तपाईँलाई थप जानकारी हामी भोलि या पर्सि पनि दिनेछौँ। भोलि पनि हाम्रो फेरि तपाईँहरूलाई फेरि बोलाउनेछौँ र विशेष गरी तपाईँहरूलाई एउटा अनुरोध हामी गर्न चाहन्छौँ र 14 अप्रेलको दिन म सोझै तपाईँहरू सोसियल मिडिया जति पनि हुनुहुन्छ है, अब यो तपाईँहरूलाई पनि हामी 14 अप्रेल आइदिने अनुरोध गर्न चाहन्छौँ। किनभने तपाईँहरू बिना यो हामीले यत्रो बनिएको सरकारको यत्रो लागतले बनिएको हाम्रो मान्छेमा पुग्दैन, जनजनमा नपुग्दैन। त्यसकारण तपाईँहरूको ठुलो साथ सपोर्ट हामीमा चाहिन्छ। अनि विशेष गरी तपाईँहरूलाई आज यो हाम्रो भिडियो सन्देशलाई प्रत्येक जनजनमा पुर्याइदिने अनुरोध गर्न चाहन्छु र आजको निम्ति तपाईँहरूप्रति यति नै हामी यो कुरा राख्नेछौँ।